राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं प्रतिनिधि सभा सदस्य बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री पदमा नियुक्त गरेका छन्। शुक्रबार उनले नेपालको संविधान धारा 76 उपधारा 1 बमोजिम प्रधानमन्त्री पदमा नियुक्त गरेका हुन्। राष्ट्रपति भवन महाराजगञ्जबाट जारी गरिएको विज्ञप्तिमा भनिएको छ, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 उपधारा 1 बमोजिम प्रतिनिधि सभाका माननीय सदस्य श्री बालेन्द्र शाहज्यूलाई नेपालको प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको छ। यो सँगै बालेन्द्र शाह बालेन नेपालको 43औँ प्रधानमन्त्री बनेका छन्। शाहको नियुक्तिसँगै मन्त्रीपरिषद विस्तारको तयारी पनि भइरहेको छ। आजै दिउँसो 12:34 मिनेटमा उनले पद तथा गोपनीयताको शपथ लिने भएका छन्। राष्ट्रपति पौडेलले शीतल निवासमा एक समारोहबीच उनलाई शपथ गराउनेछन्। संविधानको धारा 76 को 1 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेताको रूपमा उनलाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको हो। नेपालको संविधान 2072 जारी भएपछि यो धाराको प्रयोग गरी प्रधानमन्त्री नियुक्त भएको पहिलो पटक हो।